नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ जानकारी लिएर उपस्थित भएको छु। आज रहेको छ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूको तरिकाहरू रहेका छन्। नम्बर 1 मा रहेको छ पैसासँग सम्बन्धित संस्थाको प्रधान कार्यालय वासिङटन डिसी अमेरिकामा छ, जस्तै विश्व बैंक समूह आइबिआरडी, आइडिए, आइएफसी, त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, यिनीहरूको चाहिँ प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ। नम्बर 2 मा रहेको छ खानेकुरा तथा कृषि आयमा रोम, इटाली, जस्तो खाद्य तथा कृषि सङ्गठन, अन्तर्राष्ट्रिय कृषि विकास कोष, यिनीहरूको चाहिँ प्रधान कार्यालय चाहिँ रोम, इटालीमा रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ फ्रान्सको पेरिसमा युनेस्को प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। 4मा अन्तर्राष्ट्रिय हुलाक सङ्घ, यसको प्रधान कार्यालय चाहिँ बर्न स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको प्रधान कार्यालय मन्ट्रियल क्यानाडामा रहेको छ। विश्व पर्यटन सङ्गठन युएनडब्ल्युटिओ को प्रधान कार्यालय म्याड्रिड स्पेनमा रहेको छ। बाँकी रहेका अन्तिममा ओ भएका सङ्गठनको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ, जस्तै आइएलओ, WHO, WMO, डब्ल्युआइपिओ, यिनीहरूको प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु, यसको पनि प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। प्रदेश सम्बन्धी केही कार्यक्रमहरू, जस्तो प्रदेश नम्बर 1 मा चाहिँ म अघि बढ्छु भन्ने कार्यक्रम चाहिँ प्रदेश नम्बर 1 ले ल्याएको कार्यक्रम हो। त्यस्तै गरी प्रदेश नम्बर 2 ले चाहिँ बेटी पढाऊ बेटी बचाऊ भन्ने रहेको छ। त्यसै गरी बागमती प्रदेशले ल्याएको कार्यक्रम एक विद्यालय एक नर्स भन्ने रहेको छ। लुम्बिनी प्रदेशले ल्याएको कार्यक्रम विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन भन्ने रहेको छ। बिउ एटिएम वाटर एटिएम चाहिँ ललितपुर नगरपालिका ललितपुरमा रहेको छ, बिउ एटिएम वाटर एटिएम। त्यस्तै गरी गाईलाई सुत्केरी भत्ता दिने स्थानीय तह रहेको छ रत्ननगर पालिका चितवन। भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने बागचौर नगरपालिका सल्यान। पिसाबलाई हिसाबमा रूपान्तरण अभियान सञ्चालन गर्ने कार्यक्रम सञ्चालन गर्ने चाहिँ मङ्गल गाउँपालिका म्याग्दी रहेको छ। मेयर कृषि कार्यक्रम बर्दिवास नगरपालिका महोत्तरीले ल्याएको कार्यक्रम हो। मेयर रोजगार कार्यक्रम चाहिँ चन्दननाथ नगरपालिका जुम्लाले ल्याएको कार्यक्रम हो। त्यसै गरी किसानलाई पेन्सनको व्यवस्था भन्ने कार्यक्रम चाहिँ बुढीगङ्गा नगरपालिका बाजुरामा ल्याइएको कार्यक्रम हो। श्रम विकास बैङ्क रोजगार कार्यक्रम चाहिँ राजकोट नगरपालिका कालीकोटमा ल्याएको कार्यक्रम हो। जनताको अपेक्षा मेयरको शुभेच्छा कार्यक्रम चाहिँ रामपुर नगरपालिका पाल्पाले ल्याएको कार्यक्रम हो। गरिबसँग नगरपालिका कार्यक्रम भन्ने चाहिँ बेलबारी नगरपालिका मोरङले ल्याएको कार्यक्रम हो। त्यसै गरी एक फलफुलको बोट रु 10 को नोट कार्यक्रम चाहिँ इच्छा कामना गाउँपालिका चितवनले ल्याएको कार्यक्रम हो। शून्य होम डेलिभरी अभियान चाहिँ मालिका गाउँपालिका गुल्मीले ल्याएको कार्यक्रम हो। सम्पन्न भएका र अब हुने केही खेलकुद प्रतियोगिताबारे जानकारी। खेल रहेको छ फिफा विश्वकप फुटबल, आगामी संस्करण चाहिँ 22औं रहेको छ। सन् 2022 मा कतारमा हुने भएको छ। त्यसै गरी 23औं चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने। फिफा महिला विश्वकप फुटबल चाहिँ 9औं हुनेछ, त्यो चाहिँ टिभिएमा हुने भएको छ। त्यसै गरी एक दिवसीय विश्वकप क्रिकेट चाहिँ 13औं 2023 भारतमा हुनेछ। आइसिटी 20 विश्वकप क्रिकेट 7औं 2021 अस्ट्रेलिया हुने। आइसिसी टी20 महिला विश्वकप क्रिकेट 8औं 2023 दक्षिण अफ्रिकामा हुने। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट 14औं मिति र स्थान तय नभएको। एसिया कप क्रिकेट 15औं 2021 पाकिस्तान। कोपा अमेरिका 47औं 2021 अर्जेन्टिना कोलम्बियामा र 48औं चाहिँ 2024 इक्वेडरमा हुने भएको छ। त्यसै गरी Europe cup football, Euro cup football चाहिँ 16औं 2021मा युरोपमा, 12औं राष्ट्रका 12 सहरमा थियो। 17औं चाहिँ 2024 जर्मनीमा हुने। दक्षिण एसियाली खेलकुद साग 14औं चाहिँ पाकिस्तानमा हुने भएको छ। ग्रीष्मकालीन ओलम्पिक चाहिँ 32औं 2021 जापानको टोकियोमा, 33औं 2024 पेरिस फ्रान्समा हुने। त्यसै गरी 34औं चाहिँ 2028 लस एन्जल्समा हुने भएको छ। त्यसै गरी ग्रीष्मकालीन पारा ओलम्पिक चाहिँ 16औं 2021 जापानको टोकियोमै हुने, 17औं 2024 फ्रान्सको पेरिसमा। यो चाहिँ सम्झिनलाई सजिलो छ। ग्रीष्मकालीन ओलम्पिक चाहिँ पहिलो 32औं जापानको टोकियोमै हुनेछ। ग्रीष्मकालीन पारा ओलम्पिक पनि जापानको टोकियोमै हुने भएको छ। त्यसै गरी शीतकाल ओलम्पिक चाहिँ 24औं 2022मा चीनमा हुने, शीतकालीन चाहिँ चीनमा हुने भएको छ 24औं 2022मा। त्यसै गरी 25औं चाहिँ 2026 इटालीमा हुने भएको छ। त्यसै गरी शीतकालीन पारा ओलम्पिक 13औं चाहिँ पनि 2022मा चीनको बेजिङमै हुने भएको छ। त्यसै गरी कमनवेल्थ गेम 22औं चाहिँ 2022 इङ्ल्यान्डमा। SAFF Championship of SAFF Suzuki Cup चाहिँ 13औं चाहिँ 2021मा बङ्गलादेशमा हुने भएको छ। त्यसै गरी राष्ट्रिय खेलकुद 9औं पश्चिमाञ्चल पोखरामा हुने भएको छ। Africa Cup of Nation चाहिँ 33औं क्यामरुनमा हुने भएको छ। 34औं चाहिँ आइभरी कोस्टमा हुने 2023मा। त्यसै गरी एसियालीको खेलकुद चाहिँ 19औं 2022 चीनको हान्जाओमा र 20औं चाहिँ सन् 2026मा जापानको नागोयामा हुने भएको छ।